के तपाईँ जान्नुहोस् र विचार गर्नुहोस्।
भन्तेज्यू, सुरु गर्नुहोस्।
ल, हुन्छ, त्यसो भए आजको क्लास पनि हामी सुरु गर्न जाँदैछौँ। यो भन्छ परियत्ति शिक्षाको 8 क्लासको धम्मपद अट्ठकथा। अनि यो क्लास सुरु गर्न अगाडि सर्वप्रथम हामी हाम्रा शास्ता हुनुभएका भगवान बुद्धलाई तीन पटक हात बिन्ती गरेर नमस्कार गरौँ।
नमस्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो देख्नु भएको छ नि है स्क्रिन? यो देख्नु भएको छ, अस्ति हामी यहाँ पुगेको है। मा चक्खुनि भूतकायं ओवदन्तो इमा गाथायो अभासि। है, चक्खुपाल अथवा अहिले के त पालित महापाल अथवा महापालले आफूले आफूलाई चाहिँ के गरेको हो त यो ओवाद, आफूले आफूलाई, आफूले आफूसँग छलफल गरिएको अवस्था है। त्यसपछि उहाँले अझै तीनवटा गाथा चाहिँ के गर्नुहुन्छ त, गाथाले चाहिँ आफूले आफूलाई ओवाद दिनुहुन्छ। आज चाहिँ यहाँदेखि पहिलो गाथा के त भन्नाले, चक्खूनि हायन्तु ममायितानि सोतानि हायन्तु तथैव कायो। सब्बं पिदं हायतु देह निस्सितं किं कारणा कपालित त्वं पमज्जसि भनेर पहिलो गाथाले आफूले आफूलाई ओवाद दिनुहुन्छ है। के भनेको त यसको अर्थ? ममायितानि चक्खूनि हायन्तु है, मतलब म मेरो मेरो भनेर बसिरहेको जुन चाहिँ हाम्रो यो आँखा हो, हैन, त्यो के हुन्छ त? हायन्तु नाश भएर जान्छ है। यहाँ अब नेपालीमा आँखाहरू नाश भए पनि ममता गरिरहेका भनिएको छ, तर यहाँ भनेको चाहिँ के हो त? म, म, मेरो, मेरो, मेरो भनेर हामीले बसिरहेको जुन चाहिँ आँखा छ, त्यो आँखा के भएर जान्छ त? नाश भएर जान्छ अरे, हायन्तु। त्यस्तै गरेर तथा एव, तथा एव त्यस्तै गरेर, हैन, त्यो जस्तै सोतानि हायन्तु, यो ममायितानि सोतानि, मेरो मेरो भनिरहेको जुन चाहिँ यो कान छ, त्यो पनि नाश भएर जान्छ। अनि कायो, हैन, यो शरीर पनि के त? हायन्तु, नाश भएर जान्छ अरे। त्यस्तै गरेर देह निश्चितं इदं सब्बं इदं हायतु, हैन, यो शरीरलाई निश्चय गरिरहेको जुन सबै, हैन, अङ्गहरू, सबै चिजहरू के त? हायतु, विनाश हुन्छ, विनाश हुन्छ भनेर अनि आफूले आफूलाई के भन्नुहुन्छ त? पालित, पालित त्वाङ तिमी, किं कारणा के कारणले पमज्जसि प्रमादी भयौ, भइरहेका छौ भनेर चाहिँ आफूले आफूलाई चाहिँ भन्नुहुन्छ है। त्यस्तै गरेर अर्को गाथा, दोस्रो गाथामा चक्खूनि जीरन्तु ममायितानि सोतानि जीरन्तु तथैव कायो सब्बं पिदं जीरतु देह निश्चितं किं। अर्को गाथा पनि भन्नुहुन्छ। के भन्नुहुन्छ? मेरो मेरो भनिरहेको जुन चाहिँ आँखा छ, आँखाहरू दुईटा आँखा छ, त्यो दुवै आँखा चाहिँ के हुन्छ त? जीरन्तु, जीर्ण भएर जान्छ। जहिले पनि एकै नासमा राम्रो बलियो हुँदैन, भइरहँदैन। त्यसै गरेर तथा एव त्यस्तै, हैन, सोतानि ममायितानि, ममायितानि सोतानि, मेरो मेरो भनिरहेको जुन चाहिँ कान हो, त्यो पनि जीर्ण भएर जान्छ अरे। अनि कायो, शरीर पनि जीर्ण भएर जान्छ। देह निश्चितं सब्बं इदं यो देह निश्रय गरेर, यो शरीरलाई आधार गरेर रहेको सबै जुन चाहिँ अङ्गहरू छ तीहरू पनि के त जीरतु, तीहरू पनि जीर्ण भएर जान्छ अरे। अनि पालित आफूले आफूलाई नै सम्बोधन गर्दै पालित त्वाङ तिमी किङ कारणा के कारण पमज्जसी प्रमादी भइरहेका छौ अथवा भयौ भनेर चाहिँ अर्को दोस्रो गाथाले पनि आफूले आफूलाई ओवाद दिनुहुन्छ। अब यो पहिलो गाथा र दोस्रो गाथामा त्यति अन्तर छैन। यहाँ माथि हायन्तु भनेको नाश हुन्छ, त्यो शब्दमा मात्रै फरक छ। यहाँ माथि हायन्तु, सरी हायन्तु हायन्तु हायत्तु भनेर छ भने दोस्रो गाथामा चाहिँ जीरन्तु जीरन्तु जीरतु भनेर यो शब्द तिनवटामा मात्रै फरक दिएको छ। त्यसपछि फेरि अर्को गाथा एउटा भन्नुहुन्छ, चक्कूनि भिज्जन्तु ममायितानि सोतानि भिज्जन्तु तथैव कायो सब्बं पिदं भिज्जतु देह निश्चितं किं कारणा पालित त्वं पमज्जसि भनेर अर्को गाथाले पनि आफूले आफूलाई ओवाद दिनुहुन्छ। यसको अर्थ पनि माथि जस्तै हो। ममायितानि चक्कुनि, मेरो मेरो भनिरहेको जुन यो चक्षु, जुन यो आँखा छ, आँखाहरू दुईवटा आँखा छ, त्यो ती के हुन्छ त भिज्जन्तु, तिनीहरू फुट्ने छन् है। फुट्छन् रे। त्यही गरी सोतानि भिज्जन्तु, यो शरीर पनि विनाश हुन्छन्। देह निश्चितं, यो शरीरलाई निश्रय गरिरहेका सबै इदं सबै यिनी सबै यो सबैहरू यो सबै भिज्जतु विनाश हुन्छ अथवा फुट्छन् रे। पालित त्वाङ तिमी किङ कारणा के कारण पमज्जसी प्रमादी भयो अथवा हुन्छौ भनेर चाहिँ आफूले आफूलाई चाहिँ ओवाद दिनुहुन्छ है। यो गाथा तिनवटामा फरक चाहिँ यो हायन्तु, जीरन्तु र भिज्जन्तु, एउटा गाथामा नाश हुन्छ, अर्को गाथामा जीर्ण हुन्छ भनेछ भने अन्तिम गाथामा चाहिँ फुट्नेछ अथवा फुट्छ भनेर चाहिँ भन्नुभएको छ है। ल त्यसपछि अब अर्को यो हामी अनुच्छेदमा जाउँ। एवं तीहि गाथा हि अत्तनो ओवादं दत्ता निसिन्नकोव नत्तुकम्मं कत्ता गामं पिण्डाय पाविसी। यसरी एवं यसरी तीहि गाथा हि तिनवटा गाथाद्वारा अत्तनो आफूले ओवादं दत्वा अत्तनो आफूले अथवा आफूलाई ओवादं दत्वा उपदेश दिई हैन, ओवाद दिई निसिन्नकोव नत्तुकम्मं कत्ता, निसिन्नकोव बसेर नै है, लेटेर होइन बसेर, सिटिङ होइन बसेर नै नत्तुकम्मं कत्वा नाकमा तेल हालेर गामं पिण्डाय पाविसी गाउँमा भिक्षाटनको निम्ति लागि पाविसी प्रवेश गर्नुभयो है। त्यो वैद्यले के भनेको थियो त, अस्ति हामीले कुरा गरेको छौँ। वैद्यले चाहिँ तपाईँले यो नाकमा तेल हाल्नु हुँदाखेरि चाहिँ बसेर होइन लेटेर राख्नुपर्छ भनेर जानुभएको थियो है। तर भन्तेले चाहिँ के त यो वर्षावासको अवस्थामा चाहिँ यो लेट्नेवाला जुन चाहिँ इर्यापथ छ त्यो इर्यापथलाई चाहिँ उहाँले त्याग्नु भएको छ, उहाँको अधिष्ठान छ। त्यसकारण उहाँले नलेटिकन चाहिँ के त यो नलेटिकन बसेर नै नाकमा चाहिँ तेल राख्नुहुन्छ है। अनि त्यसपछि वेज्जो तङ दिस्वा किङ भन्ते नत्थुकम्मं कतन्ति पुच्छी। अनि अब भन्ते त भिक्षाटनको लागि गाउँभित्र जानुभयो हैन, प्रवेश गर्नुभयो। त्यसपछि त्यो वैद्यले तङ दिस्वा उहाँ भन्तेलाई उहाँलाई दिस्वा देख्नु भएर भन्ते हैन किङ नत्तुकम्मं कतन्ति नाकमा तेल के नाकमा तेल हाल्नुभयो र भनेर चाहिँ पुच्छी सोध्यो अरे वैद्य। भन्तेले जवाफ दिनुहुन्छ उपासक आम भनेर जवाफ दिन्छ, हो भनेर जवाफ। कीदृशं इति अहिले कस्तो छ त, औषधि राख्नुभयो अब कस्तो छ त भनेर सोध्छ। उपासक रुज्जतेव अहिले दुख्दैछ उपासक भनेर चाहिँ फेरि भन्तेले जवाफ दिनुहुन्छ। त्यसपछि वैद्यले सोध्छ, निषेधित्वा वो भन्ते नत्तुकम्मं कतं निपज्जित्वाति। भन्ते भन्ते वो को अब धेरै अर्थ मिल्छ। वो तपाईले हैन अथवा तपाई निषेधित्वा बसेर नत्तुकम्मं कतं तेल राख्नु, नाकमा तेल राख्नु भएको हो कि निपज्जित्वा लेटेर राख्नु भएको हो भनेर सोध्छ वैद्यले। त्यसपछि स्थविर भन्तेले चाहिँ भन्नुहुन्छ कि थेरो तुन्ही अहोसी, स्थविर भन्ते चाहिँ मौन हुनुहुन्छ, के पनि बोल्नु हुँदैन। पुनः पुनः उच्यमानोपि न किञ्च कथेसी, फेरि फेरि वैद्यले फेरि फेरि हैन सोधे तापनि स्थविर भन्तेले न किञ्च कथेसी के पनि भन्नु हुँदैन, बोल्नु हुँदैन। अथ नं वेज्जो भन्ते तुम्हे सप्पाय न करोथ अज्जतो पट्ठाय असुकेन मे तेलं पक्कन्ति मा वदित्थ अहम्पि मया वो तेलं पक्कन्ति न पक्खामीति आह। अब वैद्यले फेरि फेरि पनि के भन्छ अनुरोध गर्दा पनि स्थविर भन्तेले भने जस्तो के भन्नुहुन्छ त भन्दाखेरि यो वैद्यले चाहिँ भन्ते हैन, त्यसपछि नङ वेज्जो, वेज्जो भनेको अब त्यो वैद्यले नङ उहाँ भन्तेलाई हैन, भन्ते तुम्हे सप्पाय नकरोथ, तपाईले योग्य काम गर्नु भएन, उचित काम गर्नु भएन अरे है, भनेको निर्देशन अनुसार काम गर्नु भएन अरे। अज्जतो पठाय आजदेखि हैन, आजबाट, आजदेखि आजबाट असुकेन मे तेलम पक्कन्ति मा वदित्थ, असुकेन फलानाले फलानाद्वारा मे तेलम पक्कन्ति मलाई तेल पकाएको थियो भनेर चाहिँ फलानु वैद्यले चाहिँ मलाई यो के भन्छ तेल अथवा यो औषधि पकाएर दिएको थियो भनेर मा वदित्थ नभन्नु रे है। कसैले सोध्यो भने चाहिँ यो वैद्यले चाहिँ के त मलाई चाहिँ तेल पठाएको छ भनेर नभन्नु रे। अहम्पि म पनि मया वो तेलम पक्कन्ति आह, म पनि भन्दिन रे है। सो वेज्जे नापि पच्चखातोसी इरियापथं मा विसज्जे समनाति भनेर चाहिँ यहाँ भनिएको छ है। अनि त्यसपछि यहाँ के भयो त, सो भनेको उहाँ स्थविर भन्ते हैन, पच्चखातो मनमुटाव हैन अथवा वैद्यबाट के भन्छ अलग्ग भएर विहारं गन्त्वा विहारमा गएर त्वाङ, अब त्वाङ तिमीलाई अथवा यहाँ तिमीलाई वेच्चेनापि पच्चखातोसी तिमी वैद्यबाट अथवा वैद्यबाट के भन्छ त्याग भइसकेको व्यक्ति हो, वैद्यले तिमीलाई छोडिसकेको व्यक्ति हो हैन। इरियापथं मा विसज्जे समना भनेर चाहिँ आफूले आफूलाई अर्को एउटा ओवाद दिनुहुन्छ हैन। तिमीलाई त अब वैद्यले के त त्याग गर्यो, छोड्यो हैन। अब तिमीले उसले चाहिँ अब के पनि भनेको थियो त भन्दाखेरि तपाईँले राम्रो काम गर्नु भएन रे हैन, उचित काम गर्नु भएन, त्यसकारण चाहिँ आजदेखि मैले तपाईँलाई तेल पठाएको बारेमा कसलाई पनि भन्न पनि नभन्नु, मैले पनि तपाईँलाई तेल पठाएको छ भनेर औषधि पठाएको छ भनेर म कसैलाई पनि भन्दिनँ भनेर चाहिँ भनिएको छ। त्यसकारण अब चाहिँ यो वैद्यले पनि तपाईँलाई छोड्नु भइसक्यो, तिमीलाई छोडिसक्यो है। तर श्रमण, तर इरियापथ चाहिँ मा विसर्ज, तर इरियापथ जुन चाहिँ तिमीले त्यो लेट्ने जुन चाहिँ इरियापथ त्यागेको छ त्यसलाई चाहिँ नछोड्नु भनेर आफूले आफूलाई चाहिँ के गर्छ त अर्को ओवाद दिनुहुन्छ है। त्यसपछि गाथा भन्नुहुन्छ कि पटेक्षितो तिकिच्छाय वेज्जेनापि विवर्जितो नियतो मच्चुराजस्य किङ पालित पमज्जसीति भनेर एउटा गाथा भन्नुहुन्छ। के भनेको त त्यागे अब यहाँ अब हामी यो हेर्ने हो भने चाहिँ त्यागे तिरस्कृत भए पालित प्रमादी भइरहेका छौ है। पटिक्षितो तिकिच्छाय, तिकिच्छाय पटिक्षितो हैन, चिकित्साबाट अथवा प्रतिकारबाट पटिक्षितो त्याग भइसक्यो रे। अनि वैद्येन अपि विवर्जितो, वैद्यबाट पनि के त तिरस्कृत अथवा अलग भइसक्यो रे। अनि नियतो मच्चुराजस्स हैन, नियतो मच्चुराजस्स, मच्चुराजस्स भनेको मार अथवा मृत्युराज हैन, मृत्युमा चाहिँ नियत रूपमा नै जानेछौँ हैन, मतलब मृत्युराज समक्ष लानेछौँ अथवा मर्नेतर्फ हामी धर्किँदैछौँ भनेर हो। त्यसकारण चाहिँ पालित किङ पमज्जसी, पालित किन प्रमादी भइरहेका छौ भनेर आफूले आफूलाई भन्नुहुन्छ है, सम्झाउनुहुन्छ। इमाय गाथाय अत्तानं ओवदित्वा समन धम्मं अकासी। जस्तो यो समन धम्मं भनेर भन्छ है। अब कसैले हाम्रो उपासक उपासिकाहरूले पनि होइन, अब कतै मान्छेहरूले सोध्नुहुन्छ नि भिक्षुहरूलाई देख्यो भने, भिक्षुणीहरूलाई देख्यो भनेर, सामान्य त्यसरी सोध्नु हुँदैन हैन। सामान्य सोध्ने तरिका भनेको श्रमण धर्म कति गर्नुहुन्छ भनेर सामान्य भन्ने व्यवहार शब्द चाहिँ श्रमण धर्म निभाउने अथवा श्रमण धर्म हामी अभ्यास गर्दैछौँ भनेर भन्नुहुन्छ कि भिक्षुहरूले है। श्रमण धर्म भन्दाखेरि अब शील समाधि प्रज्ञाकै के त अभ्यास हो। ल ओवदित्वा श्रमण धर्मं कासी श्रमण धर्म पालन गरे। अतस्स मज्झिमयामे अतिक्कन्ते अपुब्बं अचरिमं अक्षीणि चेव किलेसाच विजिंसु है। अनि यहाँ के भयो त, यसरी उहाँले आफूले आफूलाई ओवाद दिनुभयो र आफूलाई हैन जहिले पनि त्यो मोटिभेट गर्नुहुन्छ, ओवाद दिनुहुन्छ। यस प्रकारले गर्दै जाँदाखेरि चाहिँ उहाँले आफ्नो जुन चाहिँ गर्नुपर्ने कृत्य श्रमण धर्म पुरा गर्नुपर्ने चाहिँ हो, त्यो चाहिँ सम्पूर्ण गर्नुभयो रे। अथस मध्यमयामे, त्यसपछि हैन मध्यमयाममा अथवा पछि पनि नपरे अक्षिणी चेवा किलेसाच, आँखा पनि र क्लेश पनि भिजिङ्सु नाश भयो रे है। मतलब उहाँले श्रमण धर्म गर्नुभयो, त्यसपछि एक दिन चाहिँ के भयो त, त्यो रातको मध्यम याम नागिसकेपछि त्यो अवस्थामा चाहिँ अगाडि पनि पछाडि पनि नभइकन ठ्याक्क आँखा पनि के हुन्छ त नाश हुन्छ, क्लेश पनि नाश हुन्छ अरे। सो सुख विपस्सको अरहा भूत्वा गब्बं पविसित्वा निषीदि। सो उहाँ स्थविर भन्तेज्यू चाहिँ के त सुख विपस्सको अरहत, शुष्क विपस्सक हैन, शुष्क विपस्सक अरहत भूत्वा भएर गब्बं पविसित्वा निषीदि। गब्बं भनेको यो कोठाभित्र है, गर्भ कोठाभित्र पविसित्वा प्रवेश गरेर निषीदि बस्नुहुन्छ। यहाँ चाहिँ उहाँले चाहिँ है सुख विपस्सक अरहत भएर चाहिँ उहाँले चाहिँ क्लेश नाश गर्नुभएको है। अनि त्यसपछि भिक्खु भिक्षाचार वेलाय आगन्त्वा भिक्षाचार कालो भन्तेति आहंसु है। अनि त्यसपछि भिक्षुहरू चाहिँ भिक्षाटन जाने समय आएको हुनाले भिक्षाचार वेलाय आगन्ता भिक्षाटन जाने समय आउँदा हैन भिक्षाचार कालो भन्ते भन्ते भिक्षाटन जाने समय भयो भनेर चाहिँ भिक्षुहरूले चाहिँ उहाँ भन्तेलाई भन्नुहुन्छ है, बोलाउनुहुन्छ। अनि उहाँ भन्तेले चाहिँ के त कालो आवसोति, आवसो ए समय भयो र भनेर सोध्नुहुन्छ। अनि अरू भिक्षुहरूले आम भन्ते, हजुर भन्ते भनेर भन्नुहुन्छ। तेन हि गच्छथ, त्यसपछि त्यसो भए तिमीहरू जाऊ न भनेर स्थविर भन्तेले भन्नुहुन्छ। किङ तुम्हे पन भन्ते इति, भन्ते तपाईँ चाहिँ के गर्नुहुन्छ त, अनि तपाईँ नि भनेर सोध्नुहुन्छ। त्यसमा बखत भन्नुहुन्छ कि अक्षिणी मे आउसो परिहीनानीति, हैन, आउसो आउसोहरू, मे अक्षिनी मेरो आँखा, मेरो आँखाहरू, हैन, परिहीनाति परिहीनानी के भयो त, मेरो आँखा चाहिँ अब नष्ट भयो रे है। ते तस्स अक्षिनी ओलोकेत्वा अस्सु पुण्यनेत्ता भूत्वा भन्ते मा चिन्तयित्थ मयं वो पटिजग्गिस्सामाति थेरं सम्मस्सासेत्ता कर्तव्य युक्तकं वत्त पटिवत्तं कत्वा गामं पिण्डाय पविसिंसु रे है। ते तस्स अक्षिनी ओलोकेत्वा, उहाँ भिक्षुहरूले उहाँ स्थविर भन्तेको आँखा हेरेर हैन, अस्सु पुण्य नेता भूत्वा भन्छ आँखा आँसुले भरेको आँखा राखेर भन्ते मा चिन्तयित्थ के भन्छ, भन्ते मा चिन्तयित्थ, तपाईले धन्न मान्नु पर्दैन, चिन्ता नमान्नु। मया वो पटिजग्गिस्साम, हामी तपाईको के त ख्याल राख्ने छौँ भनेर थेरङ सम्मस्सापेत्वा स्थविरलाई आश्वासन दिएर कर्तव्य युक्तकं वत्तपटिवत्तं कत्वा, कर्तव्य युक्तकं गर्न लायक उचित सबै कामहरू कर्तव्यहरू चाहिँ गरेर गामं पिण्डाय पविसिंसु, गाउँमा भिक्षाटनको निम्ति चाहिँ प्रवेश गर्नुभयो है। मनुष्या थेरं अदिस्वा भन्ते अम्हाकं अय्यो कुहिन्ति पुच्छित्वा तं पवत्तिं सुत्वा यागुं पेसेत्वा स्वयं पिण्डपात मादाय गन्ता थेरं वन्दित्वा पादमूले परिवर्तमाना रोदित्वा भन्ते मयं वो पटिजग्गिस्साम तुम्हे मा चिन्तयित्थाति समस्सासेत्वा पक्कमिंसु है। त्यसपछि उहाँ भिक्षुहरू चाहिँ पिण्डपात जानुको लागि भिक्षाटनको लागि चाहिँ गाउँमा जानुहुन्छ। त्यस बखत चाहिँ मान्छेहरूले स्थविर भन्तेलाई अदिस्वा नदेखेर सोध्नुहुन्छ कि भन्ते भन्ते हैन, अम्हाकं अयो हाम्रो आर्य अथवा स्थविर भन्ते कहाँ हुनुहुन्छ त भनेर मान्छेहरूले सोध्छ है। सोधेर अनि तङ पवत्तिङ सुत्वा त्यो खबर चाहिँ भन्नुहुन्छ मान्छेहरूलाई भन्तेहरूले। त्यो खबर सुनेर यागुङ पेसेत्वा यागु पठाएर स्वयं पिण्डपातम आदाय गन्त्वा आफू स्वयंहरू मान्छे स्वयंले चाहिँ पिण्डपात लिएर चाहिँ बिहार गएर थेरङ वन्दित्वा स्थविर भन्तेलाई चाहिँ वन्दना गरेर पादमूले परिवर्तमाना रोदित्वा स्थविर भन्तेको खुट्टा पादमूलमा चाहिँ निहुरेर हैन रोएर भन्ते हैन मयं वो पटि जग्गिसाम भन्ते हामी तपाईको ख्याल राख्नेछौँ, पालन गर्छौँ। तुम्हे मा चिन्तयित तपाईँ धन्न नमान्नुहोला, चिन्ता नमान्नुहोला भनेर समस्या पक्कमिंसु आस्वादन दिएर चाहिँ फर्किएर गए मान्छेहरू है। अनि त्यसपछि अर्को ततोपट्ठाय निबद्धं यागुभत्तं विहारमेव पेसेन्ति। त्यसपछि त्यस बेलादेखि निबद्धं यागुभत्तं विहारमेव पेसेन्ति, दिनदिनै हैन यागुभत्तं यागु र भोजन विहारमा नै पेसेन्ति पठाउँछन् रे मान्छेहरूले। थेरोपि इतरे षट्ठी भिक्षु निरन्तरं ओवदति। स्थविर भन्ते पनि अन्धो हुनु भइसक्यो नि है। स्थविर भन्ते पनि के त इतरे अरू 60 जना भिक्षुहरूलाई निरन्तरं जहिले पनि अथवा निरन्तर रूपमा ओवदति उपदेश दिनुहुन्छ। ते तस्सो वादे ठत्ता उपकट्ठाय पवारणाय सब्बेव सह पटिसम्भिदाहि अरहत्तं पापुनिंसु। ती भिक्षुहरू हैन, ते तस्स ओवादे ठत्ता, ती भिक्षुहरू उहाँको ओवादमा रहेर उपदेशमा बसेर उहाँले भने अनुसार बसेर हैन, पवारणाय है, पवारण नजिक चाहिँ सब्बे हेव सहपटिसम्भिदाहि अरहत्तं पापुनिंसु, सबैजना चाहिँ प्रतिसम्भिदा ज्ञान सहित अरहत्वमा पुग्नु भयो रे, अरहत्वमा पुगे रे है। अब अघि माथि भन्नुभएको थियो कि चक्खुपाल स्थविर, चक्खुपाल अथवा पालित स्थविर भन्ते चाहिँ के त शुक्क विपस्सक अरहत अरहा। यहाँ अरू 60 जना भिक्षुहरू चाहिँ के त प्रतिसम्भिदा ज्ञान सहित अरहत्व ज्ञान लाभ गर्नु भएको भयो रे है। त्यसपछि ते वुट्ठवस्सा च पन सत्थारं दट्ठुकामा हुत्वा थेर माहंसु भन्ते सत्तारं दट्ठुकामं हाति हैन। ते वुट्ठवस्सा भने ती भिक्षुहरू चाहिँ वुट्ठवस्सा वर्षावास सकाएर अथवा वर्षावासबाट उठेर जब वर्षावास सकियो सत्तारं दट्ठुकामा हुत्वा हैन, भगवान बुद्धलाई शास्तालाई देख्न अथवा दर्शन गर्नको लागि इच्छा भएर थेरङ आहंसु स्थविर भन्तेलाई अथवा पालित भन्तेलाई भन्छ र के भन्छ त भन्ते सत्तारं दट्ठुकामं भन्ते शास्ताको दर्शन गर्न इच्छा भयो भनेर। थेरो तेसं वचनं सुत्वा चिन्तेसी, स्थविरले पनि उहाँहरूको वचनलाई सुनेर चिन्तेसी चिन्तन गर्नुभयो रे। अहं दुर्बलो अन्तरामग्गे च अमनुष्य परिगहिता अटवी अत्थि मयि एते हि सद्धिं गच्छन्ते सब्बे किन मिस्सन्ति भिक्खम्पि लभितुं न सखिस्सन्ति इमे पुरेतरमेव पेसिस्सामीति भनेर चाहिँ सोच्नुभयो रे है। के सोच्नुभयो त? अहं दुर्बलो, म चाहिँ दुर्बल छु है। अन्तरामग्गे च हैन, बीच बाटोमा पनि अमनुष्य परिगहिता अटवी अत्थि, बीच बाटोमा पनि अमनुष्यहरूको अधीनमा रहेको अटवी जङ्गल छ। मयि एतेहि सद्धिं, मयि एतेहि सद्धिं गच्छन्ते, म यिनीहरूसँग हैन, यिनीहरूसँग गयो भने सब्बे किलमिस्सन्ति, सबैजना के हुन्छ त बोझ हुनेछ, सबैजना थाक्नेछन्। भिक्षम्पि लभितुं न सखिस्सन्ति, भिक्षा पनि अथवा खाना पनि प्राप्त गर्नको लागि न सखिस्सन्ति, सक्ने छैनन्। इमे पुरेतरमेव पेसिस्सामि, त्यसकारण चाहिँ यिनीहरूलाई अगाडि नै पठाउनु पर्यो पर्ला भनेर चाहिँ सोच्नुहुन्छ अरे है। त्यसपछि अतने आह, त्यसपछि ती भिक्षुहरूलाई चाहिँ स्थविर भन्तेले भन्नुहुन्छ, के भन्नुहुन्छ त? आउसो तुम्हे पुरतो गच्छथाति, तुम्हे पन, अनि के भन्नुहुन्छ त? आउसहरू तिमीहरू अगाडि जाऊ, तिमीहरू अगाडि जाऊ। त्यस बखत चाहिँ भिक्षुहरूले भन्नुहुन्छ कि तुम्हे पन भन्ते, भन्ते तपाईँ नि, तपाईँ आउनुहुन्न र? त्यस बखत भन्नुहुन्छ कि अहं दुर्बलो, म दुर्बल भइसकेको छु। अन्तरामग्गे च अमनुष्य परिगहिता अटवी अत्थि, बीच बाटोमा पनि अमनुष्यहरूको अधीनमा रहेको जङ्गल छ। मयि तुम्हे सद्धिं गच्छन्ते, यदि म तिमीहरूसँग गयो भने सबै किलमिस्सत, सबैजना थाक्नेछ, गाह्रो हुनेछ। तुम्हे पुरतो गच्छथ इति, तिमीहरू अगाडि जाऊ भनेर भन्नुहुन्छ। त्यसपछि भिक्षुहरूले भन्नुहुन्छ कि मा भन्ते एवं करित्थ मयि तुम्हे सद्धिं एव गमिस्सामाति, भन्ते मा एवं करित्थ, यस्तो नगरिदिनु होला। मयं हामी, तुम्हे हि सद्धिं एव तपाईँसँग नै गमिस्सामा, तपाईँसँग नै जानेछौँ। त्यस बखत स्थविर भन्तेले भन्नुहुन्छ कि मा वो आउसो एवं रुचित्थ, एवं सन्ते मह्यं अफासुकं भविष्यति मह्यं कनिष्ठोपन तुम्हे दिस्वा पुच्छिस्सति अतस्स मम चक्षूनं परहीन भावं आरोचय्याथ सो मह्यं सन्तिकं कञ्चिदेव पहिनिस्सति तेन सद्धिं आगच्छिस्सामि तुम्हे मम वचेन दशबलञ्च असेति महाथेरे च वन्दथाति ते उय्योजेसी भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि आउसोहरू मा वो एवं रुचित्थ, तिमीहरू यस्तो इच्छा नगर, म तिमीहरूसँग नै जान्छु भनेर त्यस्तो इच्छा नगर। एवं सन्ते मह्यं अफासुकं भविष्यति, यस्तो भयो भने चाहिँ के भन्छ मलाई पनि के भन्छ यो अफासुकं, मलाई पनि आनन्द अथवा सुख हैन, कम्फर्टेबल हुने हुँदैन, हुने छैन, हुँदैन। मह्यं कनिष्ठोपन तुम्हे दिस्वा पुच्छिस्सति, मेरो भाइले तिमीहरूलाई देखेर हैन, तिमीहरू त्यहाँ फर्किसकेपछि तिमीहरूलाई देखेर अथस्स मम चक्षु पुच्छिसति अथस्स मम चक्षुनं परहीन भावं आरोचय्याथ, देखेर सोध्नेछ, मेरो भाइले सोध्नेछ, त्यसपछि तिमीहरूले उसलाई मेरो हैन आँखा नष्ट भएको कुरा आरोचय्याथ बताइदेऊ। सो मह्यं सन्तिकं कञ्चिदेव पहिनिस्सति, उसले मेरो भाइले मह्यं सन्तिकं मेरो नजिक हैन म कहाँ कञ्चिदेव पहिनिस्सति कोही न कोही अथवा कुनै एकजना व्यक्ति चाहिँ पठाउनेछ। तेन सद्दिङ आगच्छिस्सामि, उसँग जसलाई चाहिँ पठाउँछ उसँग चाहिँ म आउनेछु। तुम्हे मम वचनेन, तिमीहरू मेरो वचनद्वारा दशबलञ्च दशबलधारी अथवा भगवान बुद्धलाई र अशीति महाथेरे च र त अशीति महास्थविरहरूलाई 80 जना महास्थविरहरूलाई वन्दथ वन्दना गर भनेर ते उय्योजेसी उहाँहरूलाई चाहिँ के त पठाउने तयार गरेर पठाउनु भयो। है मल्ल भन्ते चाहिँ के त स्थविर भन्ते चाहिँ म गयो भने तिमीहरूलाई चाहिँ गाह्रो हुन्छ, भिक्षा पनि पाउन हैन गाह्रो हुन्छ, तिमीहरू थाक्छौ भनेर चाहिँ उहाँ चाहिँ जानु हुँदैन। अनि यदि तिमीहरू उता गइसकेपछि मेरो भाइले तिमीहरूलाई देखिसकेपछि मेरो भाइलाई चाहिँ हैन यो मेरो आँखा अन्धो भएको कुरा चाहिँ भनिदेऊ। त्यस्तो भनिसकेपछि मेरो भाइले मलाई लिनलाई कोही न कोही पठाउँछ हैन, त्यसरी कोही पठाइसकेपछि चाहिँ म उसँग चाहिँ आउँछु भनेर अरू भिक्षु 60 जना भिक्षुहरूलाई चाहिँ के गर्नुहुन्छ त उहाँले चाहिँ पठाउनुहुन्छ भगवान शास्ताको दर्शनको लागि। त्यसपछि अर्को अनुच्छेद, ते थेरं खमापेत्वा अन्तोगामं पविसिंसु मनुष्या ते दिस्वा निषिदापेत्वा भिक्षं दत्वा किं भन्ते अय्यानं गमनाकारो पन्यायतीति। यहाँसम्म नै गरौँ। ते थेरं खमापेत्वा अन्तोगामं पविसिंसु रे ती भिक्षुहरू 60 जना भिक्षुहरू थेरं खमापेत्वा स्थविर भन्ते बाट चाहिँ हैन क्षमा याचना गराएर अन्तोगामं पविसिंसु गाउँभित्र चाहिँ जानुभयो। मनुष्याते दिस्वा मान्छेहरूले चाहिँ उहाँ भन्तेहरूलाई देखेर निषिदापेत्वा भिक्षां दत्वा बसाउनु भएर चाहिँ भिक्षा पनि दिएर खानेकुरा दिएर किङ भन्ते अय्यानं गमनाकारो पन्यायति सोध्नुहुन्छ के त भन्ते के आर्यहरू अरू ठाउँमा जान लागेको जस्तो छ हैन, तपाईँहरू कतै जान लाग्न यात्रा गर्न लाग्नु भएको जस्तो छ भनेर चाहिँ गाउँलेहरूले मान्छेहरूले सोध्नुहुन्छ। अनि त्यसपछि आमोपासका सत्तारं दट्टु कामम हो उपासक हो, हामी चाहिँ के त शास्ता भगवान बुद्धलाई भगवान बुद्धको दर्शन गर्न इच्छा भएकाहरू हौँ भनेर चाहिँ भन्नुहुन्छ। ते पुनः पुनः याचित्वा तेषां गमन छन्दमेव न्यत्ता अनुगन्ता परिदेवित्वा निवत्तिंसु।
ती मान्छेहरूले पुनः पुनः फेरि फेरि पनि याचित्वा नजानु भनेर चाहिँ याचना गरे तापनि तेसं उहाँ तेसं गमन छन्दमेव उहाँ भन्तेहरूको चाहिँ गमन छन्दमेव न्यत्वा जाने इच्छा जानेर नै यता पछि पछि गएर अनुगन्ता पछि पछि उहाँहरूको पछि पछि गएर परिदेवित्वा रुँदै हैन पछि पछि लागेर विलाप गर्दै रुँदै निवत्तिङसु यता रोक्यो रे, फर्क्यो रे। अनि मान्छेहरू पनि केही अगाडिसम्म चाहिँ भन्तेहरूको पछि पछि गरेर नजानु नजानु भन्दै हैन पछि पछि जानुभयो। तर भन्तेहरू जानु के भन्छ जाने नै भयो भनेर थाहा भइसकेपछि चाहिँ उहाँहरू चाहिँ रुँदै चाहिँ गाउँ फर्केर आयो अरे। तेपि अनुपुब्बेन जेतवनं गन्ता सत्थारञ्च अशीति महाथेरे च थेरस्स वचनेन वन्दित्वा पुनदिवसे यत्त थेरस्स कनिष्ठो वसति तं वीथिं पिण्डाय पविसिंसु रे। अनि तेपि उहाँ भिक्षुहरू पनि अनुपुब्बेन जेतवनं गन्ता हैन अनुक्रम क्रमशः क्रमशः रूपमा चाहिँ जेतवनमा पुगेर गएर सत्थारञ्च अशीति महाथेरे च शास्तालाई पनि 80 जना महास्थविरहरूलाई पनि थेरस्स वचनेन चक्खुपाल अथवा के त पालित है स्थविर भन्तेको वचनले वन्दिता वन्दना गरेर पुनः दिवसे अर्को दिन यत्त थेरस कनिष्ठो वसति जहाँ स्थविर भन्तेको हैन भाइ बस्नुहुन्छ तङ वीथिङ त्यो गल्लीमा अथवा त्यो ठाउँमा त्यो बाटोमा पिण्डाय पविसिंसु पिण्डपातको लागि भिक्षाटनको निम्ति चाहिँ प्रवेश गर्नुभयो त्यो 60 जना भिक्षुहरू। कुटुम्बिको ते संजानित्वा निषीदापेत्वा कत पटिसन्थारो भातिकत्थेरो मे भन्ते कुहिन्ति पुच्छी। कुटुम्बिको भन्नाले के भन्छ त्यो भाइ चुलपाल हैन, उहाँले चाहिँ कुटुम्बिकले ते संजानित्वा उहाँहरूलाई चिनेर उहाँ 60 जना भिक्षुहरूलाई चिनेर मेरो दाइसँग जानुभएको भिक्षुहरू भनेर चिनेर निषिदापेत्ता उहाँहरूलाई बसाएर कतपट्टि सन्थारो हैन त्यो कुशल वार्ता गरेर हैन कुराकानी गरेर भातिकथेरो भन्ते भन्ते भातिकथेरो हैन दाइ भन्ते मे भातिकथेरो मेरो दाइ भन्ते कोही कहाँ हुनुहुन्छ भनेर पछि सोध्नु भयो अरे, सोधे अरे। अनि त्यसपछि अर्कोमा अथस्स ते तं पवत्तिङारोचेसुं, त्यसपछि उहाँहरूले चाहिँ उसलाई के भन्छ त्यो सूचना त्यो कुरा बतायो सुनायो अरे हैन। आफ्नो ठुलो दाइ भन्ते चाहिँ के हुनुभएको थियो त अन्धो भएको कारण चाहिँ सूचना चाहिँ भाइलाई चाहिँ भन्यो अरे। सो तं सुत्वाव तेसं पादमूले परिवर्तन्तो रोदित्वा पुच्छी है। सो ऊ भाइले त उसले तं सुत्वा त्यो कुरा सुनेर नै सुनेर तेसं पादमूले परिवर्तन्तो उहाँहरूको पादमूलमा हैन परिवर्तन्तो रोदित्वा गुल्टी अथवा पादमूलमा हैन परेर चाहिँ रोएर पुच्छी सोध्यो अरे। इदानी भन्ते किं कर्तव्यन्ति भन्ते इदानी अब किं कातव्यं किं कातव्यं अहिले के गर्नुपर्छ हैन के गर्नुपर्छ अथवा के गर्नु पर्यो। थेरो इतो कस्सचि आगमनं पच्चासीसति तस्य गतकाले तेन सद्धिं आगमिष्यति। स्थविरले इतो यहाँबाट कस्सचि आगमनं पच्चासीसति कसैको आगमन हैन कोही आउला भनेर कसैको आगमन चाहिँ पच्चासीसति अपेक्षा गरिराख्नु भएको छ, कोही आउला भनेर चाहिँ अपेक्षा गरिराख्नु भएको छ, प्रतीक्षामा बस्नु भएको छ। तस्य गतकाले त्यो व्यक्ति जो चाहिँ अब जानेवाला छ त्यो गयो गतकाले गयो भने जाँदा तेन सद्धिं उसँग आगमिष्यति आउनेछ। अयं मे भन्ते भागिनेय्यो पालितो नाम एतं पेसेथ। भन्ते मे मेरो अयं भागिनेय्यो यो भागिनेय्यो, भागिनेय्यो भन्नाले के छ शब्द, यो भान्जा, यो मेरो भान्जा पालितो नाम पालित हो, पालित उसको नाम पालित हो। एतं उसलाई पेसेथ पठाउनु है। अनि एवं पेसेतुं नसक्का, यसरी हैन, अब अहिले गृहस्थी नै छ नि है, भर्खरै भान्जा। अनि भन्तेहरूले भन्नुहुन्छ कि भिक्षुहरूले भन्नुहुन्छ कि एवं यसरी पेसेतुं पठाउन नसक्का सकिँदैन। मग्गे परिपन्थो अत्थि, मग्गे परिपन्थो अघि बाटोमा परिपन्थो अन्त्य समस्याहरू अनेक समस्याहरू छ। तङ पब्बा जेत्वा पेसेतुं वट्टति, उसलाई चाहिँ प्रवजित गरेर पेसेतुं हैन पठाउन वट्टति उचित हुन्छ भनेर चाहिँ भिक्षुहरूले भन्नुहुन्छ। एवं कत्वा पेसेथ भन्ते, भन्ते त्यसो भए त्यसरी नै प्रवजित गरेर चाहिँ पठाउनु होला। अथ नङ पब्बा जेत्वा अड्डमासमत्तं पत्तचीवर गहनादीनि शिक्षापेत्वा मग्गं आचिक्खित्वा पहिणिंसु। अथ त्यसपछि हैन नङ उसलाई पब्बा जेत्वा प्रवजित गरे अड्डमासमत्तं आधा महिना जति है, अड्डा भनेको आधा, मास भनेको महिना, मत्तम भनेको मात्रा, आधा महिना जति अथवा 15 दिनसम्म, यहाँ लेखेको छ 15 दिनसम्म पत्त चीवर गहनादिनी है, पात्र चीवर लिने हैन लगाउने आदि सिकाएर, शिक्षापेत्वा सिकाएर मग्गं बाटो पनि आचिकित्वा बताइदिएर भनेर यहाँबाट जानुपर्छ भनेर पहिनिन्छु पठाइदियो है। मतलब अब के त पालित हैन, अब महापाल चाहिँ अब चक्खुपाल भन्थे उहाँ स्थविर भन्तेलाई लिनको लागि चाहिँ आफ्नो भाइले चाहिँ कसलाई त प्रस्ताव राखेको थियो त आफ्नो भान्जा पालित, यहाँ उहाँको नाम पनि पालित छ है, पालितलाई चाहिँ जिम्मा दियो। अनि पठाउनु अगाडि चाहिँ के त गृहस्थी भएर होइन कि बाटोमा अनेकौँ समस्या भएको कारणले गर्दाखेरि चाहिँ प्रवजित भएर चाहिँ पठाउनुहुन्छ भनेर चाहिँ प्रवजित गरेर 15 दिन जति चाहिँ आफ्नो हैन गुरुको ओवादमा हैन पात्र चिवरहरू लगाउने इत्यादि सिकाएर चाहिँ बाटो भनेर चाहिँ पठाइयो। त्यसपछि सो अनुपुब्बेन तं गामं पत्ता गामद्वारे एक महल्लकं दिस्वा इमं गामं निस्साय कोचि आरण्यको विहारो अत्थीति पुच्छी। सो भनेको अब के त पालित है, यो चाहिँ भान्जा, ऊ चाहिँ भान्जा चाहिँ अनुपुब्बेन क्रमशः हैन तं गामं पत्ता त्यो गाउँमा पुगेर गामद्वारे एकं महल्लकं दिस्वा गाउँको ढोकामा एकजना वृद्धलाई अथवा बुढो व्यक्तिलाई दिस्वा देखेर सोध्छ, के सोध्छ त पुच्छी सोध्छ, सोध्यो इमं गामं निस्साय हैन यो गाउँ अथवा यो गाउँ निश्रय लिएर कोचि आरण्यको विहारो अत्थि न कोही आरण्यकमा बस्ने छ कि भनेर सोध्नुहुन्छ, कोही आरण्यमा बस्ने भन्ते हुनुहुन्छ कि भनेर सोध्छ। अनि त्यो वृद्धले अथवा बुढो व्यक्तिले चाहिँ भन्छ कि अत्थि भन्ते, भन्ते छ हुनुहुन्छ। अनि को नाम तत्थ वसति, त्यहाँ त्यो आरण्यमा को बस्नुहुन्छ त भनेर सोध्छ। अनि पालित थेरो नाम भन्ते, भन्ते पालित स्थविर बस्नुहुन्छ भनेर। अनि मग्गं मे आचिक्खथ हैन, ल मलाई चाहिँ बाटो देखाइदिनुहोस् भनेर चाहिँ भान्जा पालितले चाहिँ भन्छ बुढो व्यक्तिलाई। त्यसपछि कोसि त्वं भन्ते, भन्ते तपाईँ को भनेर चाहिँ, तपाईँ को हुनुहुन्छ भनेर चाहिँ त्यो वृद्धले सोध्छ।
त्यसपछि थेरस्स भागिनेयो योम हि हैन, म स्थविर पालित स्थविरको के हुन् त भान्जा हुँ भनेर जवाब दिनुहुन्छ। अथनं गहेत्वा विहारं नेसी, त्यसपछि उहाँलाई लिएर विहारमा लानुहुन्छ, लग्यो रे। सोथेरं वन्दित्वा, सोथेरं वन्दित्वा त्यो भान्जाले त स्थविरलाई वन्दना गरेर अड्डमासमत्तं वत्तपटिवत्तं कत्ता, आधा महिना जति गर्नुपर्ने हैन आफ्नो कर्तव्य वत्त पटिवत्त पुरा गरेर थेरं सम्मा पटिजग्गित्वा स्थविरलाई राम्ररी ख्याल राखेर पालन पोषण गरेर भन्ते हैन मातुल कुटुम्बिको मे तुम्हाकं आगमनं पच्चासी सति। भन्ते मातुल कुटुम्बिको मे मेरो काका, मातुल कुटुम्बीको काका हैन, काका कुटुम्बिकले तुम्हाकं आगमनं तपाईको आगमनलाई, आगमन अथवा तपाईको आगमन पचासी सती अपेक्षा गर्दैछ। एथ जाउँ, एथ आउनु गच्छाम जाउँ भनेर आह भन्यो रे हैन। अब यो सामनेर है अहिले उपसम्पदा भाषा प्रव्रजित भएको जुन चाहिँ आफ्नो भान्जा छ, भान्जा चाहिँ के त त्यहाँ गाउँमा पुगेर भन्तेसँग आधा महिना हैन, अड्डमासमत्तं आधा महिना जति अथवा 2 हप्ता जति भन्तेलाई गर्नुपर्ने जति पनि सेवा टहल छ उपस्थान राम्ररी गर्नु भएर अनि भन्नुहुन्छ कि काकाले चाहिँ के त तपाईँ आउनुहुन्छ भनेर अपेक्षा गरिरहनु भएको छ, आउनु जाउँ है जाउँ भनेर चाहिँ भन्नुहुन्छ। तेन हि इमं मे यट्ठि कोटिङ गन्हाहि हैन, त्यसो भए मे मेरो इमं यट्ठि कोटिङ हैन, त्यसो भए अब जाने भन्नुभयो नि हैन, त्यसो भए तिमीले यो मेरो लौरो यट्ठि कोटिङ लौरो चाहिँ गन्हाहि समात सो या यट्ठि कोटिङ गहेता थेरेन सद्धिं अन्तोगामं पाविसी। उसले चाहिँ के त यट्ठि कोटिङ गहेत्वा लौरोको टुप्पो समातेर अथवा लौरो समातेर स्थविरसँग अन्तोगाम गाउँभित्र चाहिँ पस्यो है। अनुच्छेदहरू। मनुष्या थेरं निषीदापेत्वा किं भन्ते गमनाकारो वो पन्यायति इति पुच्छिंसु। मान्छेहरूले चाहिँ स्थविरलाई निषीदापेत्वा बसाएर भन्ते हैन किं गमनाकारो वो पन्यायति, कतै जान लाग्नु भएको जस्तो छ भनेर पुच्छिन्छु सोध्यो। आम उपासक हो उपासक गन्त्वा सत्तारं वन्दिष्यामि, गएर चाहिँ शास्तालाई चाहिँ वन्दना गर्नेछु। ते नाना प्रकारेण याचित्वा हैन, ती मान्छेहरूले चाहिँ विभिन्न प्रकारले हैन याचना गरेर अलबन्ता थेरं उय्योजेत्वा, याचना गरे तापनि केही प्राप्त नहुने हुनाले थेरं उय्योजेत्वा स्थविरलाई तयार गरेर उपड्ड पथं गन्त्वा आधा बाटो जति है, उपड्ड पथं यता आधा बाटोसम्म गएर रोदित्वा रोएर निवतिंसु मतलब रोक्यो अथवा फर्क्यो। सामनेरो थेरं यट्ठिकोटिया आदाय गच्छन्तो हैन, सामनेरो पनि स्थविरको के त त्यो लौरो लिएर समातेर लौरोको टुप्पो समातेर जाँदा अन्तरामग्गे अटवियं बीच बाटोमा हैन, अन्तरामग्गे अटवियं बीच बाटोमा वनमा बीच बाटोको वनमा कट्ठनगरं नामेन थेरेन उपनिस्साय वुट्ठपुब्बं गामं सम्पापुनि हैन, बीच बाटोमा के भन्छ गच्छन्तो अन्तरामग्गे अटवियं वनमा चाहिँ काष्ठनगर भन्ने ठाउँ छ, कट्ठनगरं नाम काष्ठनगर भन्ने ठाउँमा अथवा कट्ठनगर भन्ने ठाउँमा थेरेन उपनिस्साय स्थविर, जहाँ स्थविर पहिला बस्नु भएको ठाउँ थियो हैन पहिला, त्यहाँ चाहिँ त्यो गाउँमा चाहिँ सम्पापुनी त्यहाँ चाहिँ पुग्यो पुगे। सो गामतो निक्खमित्वा अरण्ये गीतं गायित्वा दारुणि उद्धरन्तिया एकिस्सा इत्थिया गीत शब्दं श्रुत्वा सरे निमित्तं गण्ही। सो भनेको ऊ है, पालित भान्जा, गामतो गाउँबाट निक्खमित्वा निस्केर है, अरण्य गाउँ के भन्छ वनमा, वनमा गीतं गायित्वा गीत गाइरहेका, गीत गाएर दारुणी उद्धरन्तिया दाउरा टिपिरहेका, एकिसा इत्थिया गीत गाउँदै हैन, त्यो गीत गाउँदै त्यो दाउरा टिपिरहेको, एकिसा इत्थिया एकजना स्त्री केटीको गीत शब्दं श्रुत्वा के भन्छ गीतको शब्द सुनेर सरे निमित्तं गन्हे त्यो स्वरमा, त्यो गीतको स्वरमा चाहिँ के भयो त आसक्त अथवा निमित्त लियो रे। इति शब्दो विय हि अन्यो शब्दो पुरुषानं सकल शरीरं फरित्वा ठातुं समर्थो नाम नत्ति। स्त्री शब्द जस्तो, इति शब्दो विय स्त्री शब्द जस्तो भने अन्यो शब्द अरू शब्द अरू स्वर पुरुषानं सकल शरीरं फरित्वा हैन, पुरुषहरूको सबै शरीरमा हैन फैलिएर ठातुं समर्थो नाम नत्ति, फैलिएर बस्न सक्ने समर्थ भएको अरू कुनै स्वर चाहिँ छैन। तेनाह भगवा, तेन भगवा आह, त्यसकारण भगवान बुद्धले भन्नुहुन्छ, भन्नुभयो। के भन्नुभयो त? नाहं भिक्खवे अन्यं एक शब्दं पे समनुपस्सामि यं एवं पुरुषस्य चित्तं पर्यादाय तिष्ठति यथ इदं भिक्खवे इति शब्दोति। यो चाहिँ भगवान बुद्धले देशना गर्नुभएको एउटा उपदेश हो। यो चाहिँ अङ्गुत्तर निकाय एक एक निपातमा उल्लेख भएको देशना हो है। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि भिक्षुहरूलाई आमन्त्रण गर्नु हुँदै भिक्षुहरू, मैले अरू एक स्वर पनि देखेको छैन जुन स्वरले पुरुषको चित्तलाई यस्तो चारैतिरबाट समाति बस्ने हो, जस्तै भिक्षुहरू यो स्त्रीको शब्द अथवा स्वर हो। मतलब यो के त स्त्रीहरूको स्वरले शब्दले चाहिँ के त पुरुषहरूलाई के गर्छ त समातेर राख्छ है। अरू कुनै पनि स्वरले चाहिँ पुरुषहरूको स्वरलाई चाहिँ त्यसरी समातेर राख्न सक्दैन। कस्तो स्वरले चाहिँ आसक्त अथवा समातेर राख्न सकिन्छ त? स्त्री स्वर है। खास यसमा भन्न खोजेको चाहिँ त्यो। अब स्त्रीहरूलाई पुरुषको स्वरले, पुरुषहरूलाई चाहिँ स्त्रीको स्वरले। अब यसरी नै यहाँनिर चाहिँ यो के भन्छ जाँदै गर्दाखेरि एउटा हैन कहाँ पुग्नुहुन्छ त यो काष्ठ नगर भन्ने चाहिँ गाउँमा पुग्नुहुन्छ, जहाँ चाहिँ चक्कुपाल अथवा पालित स्थविर मध्ये चाहिँ पहिला बस्नुभएको ठाउँ थियो। त्यहाँ पुगिसकेपछि त्यहाँबाट निस्किँदाखेरि चाहिँ त्यो सामान्यले भान्जाले चाहिँ के त एउटा त्यो जङ्गलमा चाहिँ हैन गीत गाइरहेकी दाउरा टिपिरहेकी स्त्रीको शब्द सुनेर उसको शब्दमा चाहिँ के भएको थियो त आसक्त भयो। अनि यही सन्दर्भलाई लिएर चाहिँ यहाँ के भन्नुहुन्छ त भगवान बुद्धले देशना गर्नुभएको थियो त यो यस्तो स्त्रीहरूको शब्द यस्तो हो कि अथवा स्त्रीहरूको स्वर यस्तो स्वर हो कि जुन स्वरले चाहिँ पुरुषहरूको चित्तलाई चाहिँ चारैतिरबाट समातेर राख्छ भनेर चाहिँ देशना गर्नुभएको छ। अनि त्यसपछि सामनेरो तत्त निमित्तं गहेत यट्ठिकोटिं विसज्जत्ता तिट्टत ताव भन्ते किञ्चिमे अत्थि तस्सा सन्तिकं गतो। त्यसपछि सामनेर चाहिँ के त सामनेरले तत्थ निमित्तं गहेत्वा त्यो स्वरको निमित्तमा आसक्त भएर यट्ठिकोटिं विसज्जत्वा त्यो लौरोको टुप्पो होइन लौरो समात्दै गइरहेको थियो नि त अन्धो हुने हो नि है भन्थे। अनि यट्ठिकोटिं विसज्जत्वा लौरोको टुप्पो छोडेर होइन छाडेर चाहिँ भन्ते हैन, ताव तिट्ठ तपाईँ चाहिँ बस्नु, अलि पर्खिनुहोस्। मे किच्चं अत्थि, मेरो केही काम छ भनेर चाहिँ तस्सा सन्तिकं गतो, त्यो स्त्रीको नजिक चाहिँ गयो रे है, त्यो सामनेर भान्जा। अनि सा तं दिस्वा तुन्हि, सा तं दिस्वा तुन्हि अहोसि, त्यो स्त्री पनि तं दिस्वा त्यो सामनेरलाई देखेर चाहिँ तुन्हि अहोसि मौन भयो रे, केही नबोलिकन चुप लागेर बस्यो अरे। सो ताय सद्धिं शील विपत्तिं पापुनि, सो भनेको त्यो सामनेर, ताय सद्धिं त्यो स्त्रीसँग चाहिँ अब के त शील विपत्तिमा स्त्रीसँग अब शील भङ्ग गर्यो हैन, शील विपत्ति गर्यो मा पुग्यो। त्यसै थेरो चिन्तेसी, त्यसपछि स्थविरले चाहिँ विचार गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। इदानेव एको गीत सद्दो सुनि भन्छ सुयेत्थ, भर्खरै एकजना स्त्रीको हैन गीतको स्वर चाहिँ सुनिएको थियो। सो च खो इत्थिया सद्दो छिज्जि सामनेरोपि चिरायति सो ताय सद्धिं शील विपत्तिं पत्तो भविष्यति। यता सो च खो उस सामनेर चाहिँ स्त्रीको स्वरमा फस्यो होला है, स्त्रीको स्वरमा फस्यो। सामनेरोपि चिरायति हैन, सामनेर गएको पनि धेरै समय भयो। सो ताय सद्धिं त्यो सामनेर चाहिँ ताय सद्धिं त्यो स्त्रीसँग शील विपत्तिं पत्तो भविष्य शील विपत्तिमा पर्यो होला भनेर चाहिँ स्थविर भन्तेले चाहिँ विचार गर्नुहुन्छ। सोपि अत्तनो किच्चं निट्ठापेत्वा आगन्त गच्छाम भन्तेति आह। त्यो सामनेर पनि आफ्नो जुन चाहिँ काम थियो त्यो काम सकाएर आएर भन्छ कि भन्ते ल गच्छाम जाउँ भनेर भन्नुहुन्छ, भन्छ। अतनं थेरो पुच्छि, त्यसपछि स्थविरले उसलाई सामनेरलाई सोध्छ। पापो जातोसि सामनेरो, सामनेर इति, सामनेर पाप जातोसि हैन, पापी भयो तिमी भनेर सोध्नुहुन्छ हैन, भन्नुहुन्छ, सोध्नुहुन्छ। सो तुन्हि हुत्वा ऊ त्यो सामनेर चाहिँ मौन भएर थेरेन पुनः पुनः पुट्ठोपि न किञ्चि कथेसि, स्थविरले पुनः पुनः सोधे तापनि त्यो सामनेरले चाहिँ के पनि बोल्दैन। अथनं थेरो आह, त्यसपछि स्थविरले भन्नुहुन्छ कि तादिसेन पापेन मम यट्ठिकोटिग्गहन किच्चं नत्थीति। त्यसपछि स्थविरले भन्नुहुन्छ, के भन्नुहुन्छ त, तादिसेन, तादिसेन पापेन, तिमी जस्तो पापीले मम मेरो यट्ठिकोटिग्गहन किच्चं लौरोको टुप्पो समात्ने काम नत्थि छैन भनेर चाहिँ स्थविर पालित भिक्षुले आफ्नो भान्जा पालितलाई भन्नुहुन्छ, सामनेर पालितलाई भन्नुहुन्छ। ल, यहाँसम्म बुझ्नु भएको हो? यहाँसम्म केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।
यहाँसम्म बुझिरहेको छु।
हजुर,
बुझिरहेको छु।
बुझ्नुभयो नि है? तपाईँहरूले नेपाली पनि एकचोटि सरर पढ्नु है, अब पालि गाह्रो छ भने त्यस्तै पनि मैले भनिसकेँ। नेपाली पहिला कथा पढ्नु अनि यहाँ यो के भन्छ कथामा के भएको छ भनेर बुझ्न सक्नुहुन्छ, सजिलो हुन्छ।
कुनै कुनै पालि गाह्रो छ। ओलोकेत्ता भनेको के होला भन्ते?
ए, ओलोकेता भनेको हेरेर, ओलोकेता भनेको हेर्छ नि है, ओलोकेता भनेको हेरेर।
अनि भन्ते अस्सु पुन्न नेत्ता।
अस्सु भनेको आँसु, पुन्न भनेको भरेको, नेत्ता भनेको आँखा, हैन? कसको आँखा त आँसु भरिएको आँखा।
पुन्न भनेको भरिएको?
पूर्ण भएको भन्छ नि हामीले है।
ए, भन्तेले नं धयाबिज्याइबलय् अःपु जिमित।
खः।
भन्ते।
हजुर।
अस्तिको त्यो आठ प्रकारको पिउने पानीको एकचोटि भनिदिनुस् न भन्ते।
ए, पानी त्यो त तपाईँहरूलाई होमवर्क दिएको होइन?
होमवर्क दिएको सबै त आएन भन्ते, त्यही भएर।
ल म यहाँ टाइप गरिदिउँ कि क्या हो, त्यसको सजिलो हुन्छ।
हुन्छ हुन्छ भन्ते।
है। ल टाइम पनि त सकिसकेको छ, तर म अहिले यहाँ टाइप गरेर अनि चाहिँ आज यहाँसम्म मात्रै गरौँ है, यहाँसम्म सकेको है। देख्नुहुन्छ नि है?
छ।
र यतानिर म टाइप गरिदिन्छु।
लौरोको टुप्पो समात्ने। भन्ते वन्दना, साधु साधु। त्यस्तो पापीले पापी।
अम्बपान।
अम्बपान, अरू के के थियो होला भन्नु त?
अम्बपान, जम्बुपान, चोचपान, मोचपान।
अम्बपान, जम्बुपान,
मोचपान।
यो किताबमा छैन हो भन्ते?
किताबमा छैन।
मधुकपान।
अनि यो पनि चाहिन्छ र मैले सुनेकै छैन यो वर्ड।
सुनेको छैन। अब भन्तेहरूसँग अब विकाल भोजना शिक्षापद लिनेहरूले त यो थाहा पाइराख्नु पर्यो नि।
त्यही भएर बुझ्न लागेको भन्थे, सबैको अर्थ थाहा भएन।
पालन गर्नेहरूले, भिक्षुहरूसँग भिक्षुणीहरूसँग सङ्गत गर्नेहरूले त थाहा पाइराख्नु पर्ने चिज हो नि त यो।
यो पानीको बारेमा खोइ थाहा भएन, मैले त याद।
हामीले सामान्य रूपमा अष्टपान भनेर भन्छ नि।
अष्टशीलले पनि थाहा भएन।
अम्बो पान अलि थाहा छ जस्तो छ, जम्बु पान त्यो चाहिँ थाहा छैन।
अनि मधुको पान भनेको एउटा
यो मधुको पान त चाहिँ यो कस्ती ल
मधु।
कस्ती ल साखटी ल त्यस्तो हो।
पान, जम्बुपान।
अब भन्दै मधुको पान पनि बाँकी छ, मुदिको
पान हो।
ल मोचपान, अनि त्यसपछि के त मधुपान पनि भन्छ, कहाँ मधुको पान पनि लेखेको छ। अनि मुदिक पान,
मुदिक पान
है, मुदिक पान, त्यसपछि के छ सालुक पान।
यसको मिनिङ पनि भनिदिनुहोस् न एक भन्थे।
सालुक पान र अनि अर्को फारुसको पान है। यो आठवटालाई चाहिँ के भन्छ अष्टपान भन्ने चाहिँ यो आठवटालाई हो है।
मधुपान,
फारुस के हो?
मुदिको पान।
सालुको पान पनि छ नि भन्ते, सालुको पान।
हजुर
यहाँ छ, यसमा छ सालुको पान पनि।
फारुस
केमा छ?
अर्थ
यसमा टाइप तपाईँ
आठवटा भइसक्यो भन्ते।
यसको अर्थ पनि भनिदिनुहोस् भनेको के भन्थे?
ए अर्थ अब के भन्छ, अर्थ चाहिँ खोजेर आउनु भनेको मैले।
ए हो, हस्, हस्, ल।
अम्बपान भनेको
भन्थे मैले खोजेको छु होइन, मिल्छ कि मिल्दैन त्यो पनि।
हजुर।
त्यो मधुपान भनेको यो महको चाहिँ नि पानी हो।
अब मधुपान त्यही अब दुईवटा किसिमले छ यो मधुपान, अब कतै कतै त्यही महको पनि भन्ने गर्छ है। कतै कतै मैले सुनेको छु कि अब त्यो मौवा भन्छ नि हामीले, मौवा फल, त्यसको जुस, त्यसकोलाई चाहिँ चिसो पानीमा राखेर जुस बनाउने पनि भन्ने चाहिँ त्यो पनि सुनेको छु है।
भन्ने मुदिको पान भनेको अङ्गुरको रस हो।
हजुर हजुर,
मुदिको पान,
मुदिको पान, मधुपान भने चाहिँ अङ्गुरको रस भन्छ कतै कतै।
अम्बो पान भनेको त्यो आँपको।
अनि त्यो चोचो पान भनेको एउटा कन्फ्युज हो, केराको र जुस हो कि के हो?
केरा नै हो, केरा नै हो। एउटा चाहिँ के त त्यो दाना भएको गेडा भएको, एउटा गेडा नभएको केरा।
ए हजुर,
दुई प्रकारको है, गेडा भएको केरा र
अनि मोचो पान र चोचो पान अलिकति कन्फ्युज हो। हजुर, केराको त्यो पनि केरा जस्तो लाग्यो, त्यो पनि केरा जस्तो लाग्यो। मोचो पान भनेको
दुवै त्यो नै हो, दुवै के भन्छ केरा नै हो,
केरा नै हो,
दुवै केरा हो। एउटा चाहिँ के त, एउटा चाहिँ गेडा भएको, एउटा चाहिँ गेडा नभएको हैन।
यो कालो कालो,
अब मोचो पान भनेको चाहिँ यो गेडा नभएको वाला, अनि चोचो पान भएको चाहिँ बीज अथवा गेडा भएको वाला।
अनि सालुकको पान र फारुसकको पान एउटा कन्फ्युज भएको छ। सालुकको पान भनेको पनि यसो हेरेको कमलको जरा भनेको के के भनेको थियो?
कमलको जरा हो।
हो ए त्यो कसरी कमलको जराको पनि पान बनाउनु मिल्छ होला है?
अब त्यो आजकल अब कसरी त्यो कमलको जरालाई लिएर होइन त्यतिकै राख्ने होइन कि त्यसलाई हानेर चिसो पानीमा राखेर फिल्टर गरेर पिउनेवाला।
अनि फारुसक पान भनेको चाहिँ थाहै भएन के हो, के फाल्सा भनेर के के लेखिरहेको छ?
अब हामी उता बाहिर भए त हामी त लोग्ने भनेर भन्छौँ होइन, त्यो सासानो त्यो के भन्छ चेरी जस्तो वाला त्यो छ कि त्यो फल होइन, त्यसको चाहिँ रस।
ए फर्सी जस्तो त होइन है?
हजुर,
फर्सी त्यस्तो त होइन है?
फर्सी होइन, फर्सी होइन, फर्सी होइन,
होइन है?
होइन होइन होइन।
भन्ते कसरी बुझ्ने यसलाई फारुसको पानको?
यो त मैले कहीँ देखेन।
हजुर,
फारुसको पानलाई कसरी बुझ्ने हामीले भन्ने?
देखेन भन्ते।
सुनेन।
किताबमा किताबै मखना भन्ते जिला त।
किताबमा नभएकै कुरा हो यो। माथि अष्टपान भनेर आएको छ, अब त्यसलाई चाहिँ बुझ्नको लागि चाहिँ मात्रै यहाँ राखिएको हो।
अब यस्तो एउटा ग्रामर पाए हुन्थ्यो भन्थे, ग्रामर पनि किताब पनि पाएन, ग्रामरको किताब किन्न पाउँदै किन्ने छैन कि के हो थाहा भएन।
4, 5, 6 क्लासको पालि राम्रोसँग हेर्नु।
त्यसमा पनि यो कथा पनि 6 क्लास
राम्रोसँग आयो भनेको मतलब यो आउँछ, गाह्रो छैन। परियति 4, 5, 6 को पढ्नु है।
4, 5 हस् हस्।
ल हुन्छ, त्यसो भए टाइम पनि गयो है। हुन्छ, त्यसो भए आज हामी रोकौँ।
यो कथा पनि 5 कक्षामा पढ्नुपर्छ, पालीमा होइन कि कथा मात्र। अब अहिले पालीमा पढ्ने भयो।
हामी 6 मा पढ्यौँ नि।
5 कक्षामा छौँ।
होइन, 6 कि 5?
5 मा जस्तो।
हुन्छ, त्यसो भए आज हामी यहाँसम्म मात्र गरौँ होइन। त्यसो भए आजको हामीले यो धम्मपद कथाको कक्षा चाहिँ यहीँ समापन गर्छौँ। बुद्ध।